नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छ। महाधिवेशनको दिन नजिकिँदै जाँदा पार्टी अध्यक्षका आकांक्षीले आआफ्ना गतिविधिलाई पनि तीव्रता दिइरहेका छन्। ओली फेरि पनि आफू नै अध्यक्षमा दोहोरिनेमा ढुक्क देखिन्छन्। उनी आफू मात्र होइन, आफूले जसलाई समर्थन गरे पनि नेतृत्वमा ल्याउन सक्ने विश्वास व्यक्त गरिरहेका छन्। उता ईश्वर पोखरेल पनि टिम नै निर्माण गरी आफ्नो दावेदारीलाई बलियो बनाउने प्रयासमा छन्। ओली विद्याको टकरावमा ईश्वर विद्याको पक्षमा थिए र अहिले 11औं राष्ट्रिय महाधिवेशनका लागि प्रस्तुत आफ्नो अवधारणा पत्रमा पनि उनले विद्याका लागि एमालेको ढोका खोल्नुपर्ने बताइरहेका छन्। साथै उनले ओली शैलीको पनि आलोचना गरेका छन्। विद्या फर्काउने ईश्वरको इच्छा। एमालेबाटै राजनीतिमा फर्कने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चाहना लुकेको विषय होइन। उनले सार्वजनिक कार्यक्रमबाटै आफू सक्रिय हुन चाहेको प्रश्न पारेकी थिइन्। राष्ट्रपतिको जिम्मेवारीमा जानु अघि एमालेकै उपाध्यक्षको जिम्मेवारीमा रहेकी उनी राष्ट्रपतिको जिम्मेवारीमा रहँदा दलबाट अलग भइन् र राष्ट्रपतिको जिम्मेवारीबाट अलग भएसँगै उनले दलीय राजनैतिक गतिविधि पनि अघि बढाइन्। उनले एमालेबाटै आफ्नो पार्टी सदस्यता पनि नवीकरण गरिसकेकी थिइन्। उनले अब आफ्नो राजनैतिक सक्रियताको अभिष्ट पार्टी नेतृत्व भएको पनि बताएकी थिइन्। तर उनले चाहे जसरी एमालेको राजनीति अघि बढेन, उनको बाटो रोक्न आइपुगे एमालेकै अध्यक्ष केपी शर्मा ओली। एमाले अध्यक्ष ओलीको पनि आफ्नै तर्क छन् विद्यालाई दलीय राजनीतिबाट अलग गर्नुमा। ओली विद्याकै गरिमा संरक्षणका लागि उनलाई दलीय राजनीतिमा सक्रिय हुनबाट रोकिरहेको बताउँछन्। साथै उनको तर्क छ, राष्ट्रपति हुँदा विद्यादेवी भण्डारी पार्टीबाट अलग भइसकेकी थिइन्, त्यसकारण अब उनी पार्टीमा सक्रिय हुन चाहने हो भने पहिले उनले पार्टीमा निवेदन दिनु पर्यो, अनि मात्र पार्टीले निर्णय गर्ने उनको भनाइ छ। नवीकरणबाट विद्या एमालेमा सक्रिय हुन नसक्ने उनले दाबी गरिरहेका छन्। ओलीको यही तर्कको आधारमा अहिले विद्या एमालेबाट सक्रिय हुन पाइरहेकी छैनन्। साथै पूर्व राष्ट्रपति पुनः दलीय राजनीतिमा सक्रिय हुन नहुने तर्क पनि ओलीको छ। उनले राष्ट्रपति पदको गरिमासँगै निष्पक्षताका लागि पनि पूर्व राष्ट्रपति फेरि सक्रिय राजनीतिमा फर्कने कुरा उचित नहुने बताइरहेका छन्। तर उनको यही तर्कलाई एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले लिखित रूपमै चुनौती दिएका छन्। छलफलको लागि भन्दै पोखरेलले सार्वजनिक गरेको अवधारणाको 10औं नम्बरमा उनले विद्यादेवी भण्डारीबारे धारणा सार्वजनिक गरेका छन्। उनी लेख्छन्, कमरेड विद्यादेवी भण्डारीका बारेमा 4 दशकभन्दा लामो अवधि पार्टी निर्माणमा योगदान गर्नुभएको पार्टीका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले राष्ट्रपति जस्तो गरिमामय राजकीय जिम्मेवारी सफलतापूर्वक सम्हालिसकेपछि आफ्नो अनुभव र ऊर्जा पार्टी काममा फर्किएर खर्चने चाहना राख्नु खुसी र गौरवको विषय हो। पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै उहाँलाई पार्टी सदस्य हुनबाट वञ्चित गरिँदा पार्टीलाई वैचारिक रूपले थप सशक्त, साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउने कुरामा असर पर्छ। तसर्थ उहाँलाई पार्टी काममा फर्कने वातावरण निर्माण गरिनुपर्छ। भण्डारीको योगदानको चर्चा गर्दै उनलाई पार्टी काममा फर्कने वातावरण निर्माण गर्नुपर्ने बताएका उनले ओली शैलीको भने आलोचना गरेका छन्। पार्टी जीवनका मूल समस्याबारे व्याख्या गर्दै पोखरेलले यस बीचमा शिरदेखि तीरसम्मै गुटगत गतिविधि तीव्र भएको लेखेका छन्। उनी लेख्छन्, गुटको आवरणमा वाञ्छित अवाञ्छित, वैध अवैध क्रियाकलाप हुन थाले, प्रतिस्पर्धा स्वस्थ होइन अस्वस्थ हुन थाले, पार्टी सदस्य बनाउन अरूले शुल्क तिरिदिने गलत अभ्यास भयो, गुटमा सक्रिय नहुने सक्षम र असल कार्यकर्ताहरूमाथि अन्याय हुने स्थिति आयो। यस अवधिमा विकास भएका नकारात्मक क्रियाकलाप र प्रवृत्तिलाई हटाएर स्वस्थ बहस र प्रतिस्पर्धाको असल अभ्यासलाई पार्टी जीवनको अभिन्न अङ्ग बनाउनु पर्नेमा नवौं महाधिवेशनपछि जबजले निर्देशित गरेका असल अभ्यासहरू पनि कमजोर भएर गए। साथै उनले यसबीचमा पार्टीभित्र निर्धक्क छलफल गर्ने वातावरण नभएको भन्दै गैर लोकतान्त्रिक अभ्यास देखिएको पनि बताएका छन्। उनी लेख्छन्, छलफल, बहस, आलोचना, आत्मआलोचनाको अभ्यासले प्राथमिकता पाउन छोड्यो। भिन्न मत सके प्रकट हुन नदिने, भइहाले पनि असहिष्णुताको व्यवहार गर्ने, कतिपय अवस्थामा प्रतिशोध साध्नेसम्मका व्यवहार पार्टी जीवनमा देखिए। सीमित नेताहरू बसेर निर्णय गर्ने र त्यही निर्णयलाई औपचारिकता दिनका लागि कमिटिका बैठकबाट पारित गराउने गैर लोकतान्त्रिक अभ्यासले निर्णयको प्रभावकारी कार्यान्वयन र जिम्मेवारी वहन नहुने समस्या पार्टीमा देखियो।
एमाले भित्र डरको माहौल रहेको निष्कर्ष पोखरेलको छ। उनले भयरहित वातावरणमा आफूलाई लागेको कुरा प्रष्टसँग राख्ने अवस्था बन्न नसकेको निष्कर्ष निकालेका छन्। कतै एमाले अब एनजीओ बन्ने त होइन भन्ने जोखिमतर्फ पनि उनले सचेत गराएका छन्। उनले अब पार्टीका हरेक कमिटीमा नवयुवाको प्रतिनिधित्व ग्यारेन्टी गर्नुपर्ने बताएका छन्। वाम एकीकरणको मार्गतर्फ अग्रसर हुनुपर्ने उनको निष्कर्ष छ। विगतमा ओली नेतृत्वमा भएको माओवादी र एमाले बीचको एकतालाई ऐतिहासिक र महान भनिए पनि उक्त एकता तयारी बिना अपरिपक्व ढंगले गरिएको उनको निष्कर्ष छ। उनले सम्पूर्ण वामपन्थी शक्तिलाई नेकपा एमालेसँग एकताको प्रक्रियामा सामेल हुन पनि आह्वान गरेका छन्। उनी लेख्छन्, यस राष्ट्रिय महाधिवेशनले जबजको आधार र नेकपा एमालेको अगुवाईमा नेपालको वामपन्थी आन्दोलनको एकता र एकीकरणको प्रस्तावलाई महत्त्वपूर्ण कार्यभारको रूपमा अघि सार्नुपर्दछ। हामी यिनै मान्यताका आधारमा सम्पूर्ण वामपन्थी शक्ति तथा व्यक्तिहरूलाई नेकपा एमालेसँगको एकता प्रक्रियामा सामेल भई नेकपा एमालेलाई वाम लोकतान्त्रिक शक्तिका रूपमा स्थापित गर्न हार्दिक अपील गर्दछौँ। त्यसो त एमाले महाधिवेशन जेनजी विद्रोहपछि हुँदैछ। एमाले अहिले पनि संसद पुनर्स्थापनालाई आफ्नो प्राथमिकतामा राख्दै निर्वाचनप्रति सन्देह व्यक्त गरिरहेको छ। निर्वाचन भए सहभागी हुने, तर निर्वाचन हुनेमा ऊ विश्वस्त देखिँदैन। ओलीलाई चुनौती दिन खोजिरहेका पोखरेल पनि ओलीमाथि लागेको स्थानहतको विरुद्धमा देखिए। उनले ओलीको प्रतिरक्षा गर्दै एमाले विरुद्ध गरिएको गलत प्रचारको प्रतिवाद गर्नुपर्ने पनि प्रश्न पारेका छन्। तर सबै ठिकठाक छ भन्नु स्थायित्वको आधार भन्दा पनि पतनको सुरुवात हुने भन्दै उनले खबरदारी पनि गरेका छन्। ओलीलाई अध्यक्षमा चुनौती दिने घोषणा गरिसकेका पोखरेल व्यवस्थित रूपमा नै ओलीलाई धक्का दिने तयारीमा छन्। नेकपाकालीन विवादमा ओली विरुद्ध देखिएको ठूलो पंक्ति अहिले ईश्वरको साथमा छ, तर उनीहरूकै एमाले भित्र पकड कति छ प्रश्नको घेरामा छ। अहिले योगेश भट्टराई, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, कर्ण थापा लगायतका नेता खुलेरै नेतृत्व परिवर्तनको पक्षमा देखिएका छन्। उनीहरू पार्टी रूपान्तरणका लागि व्यक्ति होइन विधि प्रधान हुनुपर्ने बताइरहेका छन्। तर उनीहरू निर्मित भाष्यले एमाले प्रतिनिधिलाई कतिको प्रभावित गर्छ त्यो भने महाधिवेशनले नै देखाउनेछ। तर ईश्वर पोखरेल अहिले बदलिदो राजनीति बारे ओली निर्मित भाष्यको विपक्षमा देखिएका छन्। उनी एमाले विरुद्ध गरिएको प्रचारको प्रतिरोधमा देखिए पनि ओलीकै आलोचित शैलीको प्रतिरक्षामा भने उत्रिएका छैनन्। उनले देखाउन खोजेको सुधारको बाटोलाई कार्यकर्ताले कतिको विश्वास गर्छन् त्यो भने प्रतीक्षाकै विषय छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।